Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, आज म नेप्सेको चाहिँ त्यति धेरै एनालाइसिस गर्दिनँ, किन भन्दा हिजोकै भिडियोमा भनेको कुराहरू भ्यालिड छ है। सो हिजोको भिडियोमा जे भनेको छ त्यही कुरा भ्यालिड छ भने आज हिजो हामीले के कुरा गरेका थियौँ त, एटलिस्ट पनि यो लेभलभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ क्यान्डल स्टिकले चाहिँ बाई सिग्नल दिन्छ भनेको आज क्लोजिङ चाहिँ दिएको छैन है। सो क्लोजिङ दिएको छैन भने भोल्युम चाहिँ राम्रो प्ले भइरहेको छ है। सो अहिले 2-3 दिन भयो 13 अर्बको भोल्युम आएको छ, त्यो भनेको हाम्रो लागि राम्रो भोल्युम है। भोल्युम चाहिँ राम्रो छ भने अब यो लेभलहरूलाई यदि अहिले हेर्ने हो भने यो लेभललाई एटलिस्ट पनि ब्रेकआउट दिनु पऱ्यो है। किन भन्दा हिजोको लेभललाई माथि स्विच गरेर सिफ्ट भएर यो लेभलमा गएको छ है। सो क्यान्डल हिजोको जस्तो सेम क्यान्डल छ है। सो अब भोलि के गर्नु पऱ्यो त भन्दा बजारले के गर्नु पऱ्यो, यो लेभललाई तोड्नु पऱ्यो है। यदि यो लेभललाई तोड्छ भने हामीले यो लोभन्दा तल स्टप लस राखेर फर्स्ट टार्गेट 2740लाई राखेर जान सकिन्छ भने 2740लाई तोडिसकेपछि चाहिँ नेप्सेले कन्फर्म सेक्योर भएर सेफ भएर बाई गर्न सक्ने जोन चाहिँ यो लेभल हो है। यो लेभललाई तोडिसकेपछि चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। यो लेभललाई तोडिसकेपछि चाहिँ किन कन्फर्म बाई सिग्नल दिन्छ त, धेरै कुराले है, धेरै कुराले चाहिँ कन्फर्मेसन हुन्छ। जस्तै एउटा मार्केटको स्ट्रक्चर यो लोभन्दा यो लो माथि छ, यो हायरलाई तोड्छ भने ब्रेक अफ स्ट्रक्चर भएर चेन्ज अफ क्यारेक्टर भएर माथि जान्छ भने यो लेभलमै कस्तो प्याटर्नहरू बनाइरहेछ त, यो भनेको हामीले डबल बटम प्याटर्न पनि भन्न मिल्यो, यसलाई बक्स प्याटर्न पनि भन्न मिल्यो भने यसको जति हाइट छ त्यतिको टार्गेट चाहिँ राख्न सकिन्छ है। सो त्यही भएर हामीले चाहिँ बारम्बार 2740को जोन चाहिँ हाम्रो मेजर रेसिस्ट्यान्ट जोन हो भनेर बारम्बार भनिरहेको है। सो यो लेभललाई तोडिसकेपछि चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भने अब भोलि मार्केटमा के हुन्छ हेर्नुपर्ने छ है। सो भोलि मार्केटमा यो लेभलभन्दा माथि यदि ब्रेकआउट दिन्छ भने चाहिँ फर्स्ट बाई सिग्नल दिन सकिन्छ, रिस्क लिन सकिन्छ। यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ हामीले यो लोभन्दा तल स्टप लस राखेर 2740लाई टार्गेट राखेर जान सकिन्छ भने फर्दर एडिसनको लागि चाहिँ यो लेभलको ब्रेकआउट भइसकेपछि चाहिँ अलिकति सेफ साइड भएर ट्रेड गर्न सकिन्छ भने यो लेभलको ब्रेकआउट हुने बित्तिकै डाइरेक्टै यो लेभलसम्म पुग्ने चान्सेस चाहिँ एकदम हाई छ है। क्विक राइज आउन सक्ने चान्सेस हाई छ है। ल, अर्को कुरा के छ त भन्दा हामीले प्राइस एक्सनबाट यो सपोर्ट जोनबाट फर्केको है। सो सपोर्ट जोनबाट फर्केको अहिलेसम्म हामीले सबै पोजिटिभ कुरा गऱ्यौँ भने एउटै मात्र नेगेटिभ कुरा के छ भन्दा यहाँनिर हामीले टेक्निकली जे देखिरहेको छ त्यही कुरा गरिरहेको छ है। सो यो लेभललाई तोड्न एकदमै जरुरत छ है मार्केटमा। अब भोलिको दिनमा यो लेभलहरूलाई तोड्दैन भने चाहिँ यहाँनिर एउटा नेगेटिभ प्याटर्न के छ त, यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर। अब यदि यो लेभलहरूलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यो ट्रेन्ड लाइन जोगाएसम्म अहिलेसम्म हामी सेफ छौँ भने यो ट्रेन्ड लाइनलाई जोगाउँदैन, यो जोनलाई भत्काउँछ भने त फेरि फल डाउन यो लेभलसम्म आउन सक्छ। यदि यो लेभलतिर आएर यो जोनलाई पनि तोड्छ भने चाहिँ फेरि डाइरेक्ट फल डाउन यो लेभलसम्म आउँछ है। किन भन्दा हामीले यो कुरा पनि बिर्सिनु भएन कि यहाँनिर जे भएको कुरा है, यहाँनिर के थियो त, higher high higher low higher high higher low higher high गरिरहेको थियो है। सो मार्केटको स्ट्रक्चर यसरी अप ट्रेन्ड गइरहेको थियो भने यो हायर लोलाई ब्रेक गरेर यहाँनिर ब्रेक अफ स्ट्रक्चर गरेर डाउन ट्रेन्डमा जानको लागि पोजिसन बनाएर बसेको छ है। सो यो हायर लोलाई तोडेर यहाँनिर लोवर लो बनाएको छ भने यो लोवर लोलाई तोड्यो भने चाहिँ लोवर हाई कन्फर्म भयो भने चाहिँ डाइरेक्टै फल डाउन यो लेभलसम्म हुन्छ है। सो यो कुरा पनि बिर्सिनु चाहिँ भएन है। सो हामी पोजिटिभ नेगेटिभ दुइटै कुरा गर्दैछौँ, यहाँ मार्केटले के के देखाइरहेको छ त्यही कुरा गरिरहेछौँ है। सो अहिलेसम्म पोजिटिभ छ, एकदम पोजिटिभ छ, हामी सेफ छौँ। यो लेभलहरूलाई नतोडेसम्म अथवा यो ट्रेन्ड लाइनलाई नतोडेसम्म हामी सेफ छौँ भने अलिकति पोजिटिभ हुनको लागि चाहिँ भोलिको दिनमा यो लेभलहरूलाई तोड्छ भने चाहिँ 2740 टार्गेट चाहिँ राख्न सकिन्छ है, यो लोभन्दा तल स्टप लस राखेर। अनि यो लेभललाई यदि यो लेभललाई तोड्छ भने चाहिँ यसपालि चाहिँ 2740लाई पनि तोड्ने चान्सेस हाई चान्सेस है। ल, अब हामी हिजोको कुरामा पनि जाउँ है। बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दियो त हेरौँ है। ल, हिजो भनेको जस्तै आज पनि क्लोजिङ क्यान्डलले माथि क्लोज चाहिँ गरेन भने तर नजिक चाहिँ नजिक छ है। सो 2661मा छ मिडल ब्यान्ड, सो अहिले 2658मा छ भनेपछि अब भोलि यदि मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ हाम्रो लागि पोजिटिभ कुरा है। सो बलिङ्गर ब्यान्डले के भन्छ भन्दा यदि 2661 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ अप्पर ब्यान्डसम्म जान सक्छ भनेर बलिङ्गर ब्यान्डले देखाउँछ है। सो अप्पर ब्यान्डसम्म भनेको कति त 2705सम्म जान सक्छ भनेर बलिङ्गर ब्यान्डले टार्गेट देखाउँछ है। सो अहिले आरएसआईको के छ त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले के देखाइरहेको छ हेरौँ है त, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ है। सो अहिले आरएसआई कतिमा छ त 49मा छ है। सो भोलि यदि मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिन्छ र आरएसआई पनि 50 भन्दा माथि जान्छ, बिस्तारै मुभ आउँदै जान्छ है। सो आरएसआई चाहिँ 60 भन्दा माथि गइसकेपछि एकदम स्ट्रङ ट्रेन्ड आउँछ र ट्रेड गर्न मिल्ने जोनमा आउँछ है। हामीले कुनै पनि स्टक पिक गर्छौँ भने 60 भन्दा माथि छ भने चाहिँ हामीले ट्रेडिङको लागि हेर्छौँ भने, 60 भन्दा तल छ भने इन्भेस्टिङको लागि हेर्छौँ है त। 40 भन्दा तल त्यो लेभलहरूमा, त्यस्तो लेभलमा अब एग्रेसिभ मुभमेन्ट चाहिँ 60 भन्दा माथि गएपछि चाहिँ एकदम स्ट्रङ मुभ आउँछ है त। ल आज हामी हजुरको डाइरेक्ट कमेन्टतिर स्टक कमेन्ट हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर लाग्छौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिस गर्न प्रयास गर्छौँ है त। ल न्युएस्ट कमेन्टबाट जाउँ। ल thank you for love reaction है। एनजिपिएल भन्नुभएको रहेछ है। ल अहिले एनजिपिएलको कन्डिसन के छ त एकचोटि हेरौँ है। ल एनजिपिएलको कन्डिसन अहिले चाहिँ राम्रो सिनेरियो देखियो है त। भने अहिले के देखिरहेको छ त सिनेरियो हेर्दा यो लेभलको ब्रेकआउट देख्यो है। सो ब्रेकआउट अनि टेस्ट गर्न आइरहेको छ है। सो एनजिपिएल अहिले चाहिँ राम्रो पोजिसनमा देख्यो है। र हामीले जहिले आरएसआईमा के गर्छौँ त नेपाली मार्केटमा 60/40, 60/40 भनेपछि आरएसआई कन्टिन्यू सस्टेन देखाइरहेको छ है। सो 60 माथि कन्टिन्यू सस्टेन देखाइरहेको छ भने एकदम राम्रो कुरा हो है। सो यो लेभल भनेको ल यो लेभल ब्रेकआउट भएको छ भने भोलि चाहिँ बाई गर्न चाहिँ मिल्ने रहेछ है। फ्रेस इन्ट्रीको लागि पनि हेर्न मिल्ने चाहिँ देखियो है एनजिपिएल। एनजिपिएलमा के गर्न सकिन्छ त भन्दा यो लोभन्दा तल स्टप लस राखेर अनि टार्गेटहरू चाहिँ माथि सेट गर्न सकिन्छ भने अब यो स्टक अहिले अल टाइम हाई तोडेर बसेको छ भने यो सायद राइट सेयर दिएर प्राइस एडजस्ट भएको हुनसक्छ है। सो अब हामी एक्चुअल हेरौँ है त, टार्गेट कहाँ छ के छ हेरौँ है। सो यो प्याटर्न चाहिँ राम्रो देख्यो है, ब्रेकआउट अनि टेस्ट गर्न आएको देख्यो, आज टेस्ट गर्न आएको जस्तो देखिरहेको छ है। ल यसलाई अनएडजस्टेड गरौँ, त्यसपछि हेरौँ है त। ल अनएडजस्टेड गर्दा के देख्यो त टार्गेटमा चाहिँ पुगेको चाहिँ रहेछ है। सो ल एक्चुअली हेर्दा ठ्याक्क टार्गेट पुगेको रहेछ है। एनजिपिएलको फर्स्ट टार्गेट हिट भएको रहेछ है। सो यो टार्गेट हिट भएको रहेछ भने अब के गर्दा बेटर देखिन्छ त भन्दा यो टार्गेट हिट भयो, त्यसपछि एक दिन त्यो क्यान्डल गयो, तर यसलाई ब्रेकआउट चाहिँ दिएको छैन है। सो यसलाई ब्रेकआउट दिएको छैन भने प्याटर्न चाहिँ राम्रै देखिरहेछ है। सो प्याटर्न चाहिँ धेरै राम्रो देखिरहेछ भने यसलाई राम्रो प्याटर्न फर्मेसन दिएर ब्रेकआउट दिएको छ। ब्रेकआउटमा भोल्युम पनि राम्रो छ भने if in case यो लेभल है लगभग 400 भन्दा माथि नै सस्टेन दिइरहेको छ भने चाहिँ यो लेभललाई पनि ब्रेकआउट गर्ने चान्सेस चाहिँ अलिकति हाई भएर जान्छ है। किन भन्दा रिसेन्ट टाइममा भोल्युम चाहिँ राम्रै प्ले भइरहेको रहेछ है। भने यदि यो लेभललाई तोड्छ भने चाहिँ हामीले टार्गेट कहाँसम्म राख्न सकिन्छ त 448 सेकेन्ड टार्गेट, त्यसपछि थर्ड टार्गेट लगभग यो लेभलसम्म है 448देखि 468सम्म टार्गेट राख्न सकिन्छ भने अहिले रिसेन्ट टाइम फ्रेममा हेर्दाखेरि यो भोल्युमले ब्रेकआउट देखाएको छ, यो प्याटर्न चाहिँ ब्रेकआउट छ भने यो रेसिस्टेन्ट जोन चाहिँ ब्रेकआउट भएको छैन है। सो यो लेभललाई यदि भोलि ब्रेकआउट दिन्छ, यो लेभलमा यदि भोलि सस्टेन दिन्छ भने यो लोभन्दा तल स्टप लस राखेर टार्गेट चाहिँ 1 यो 2 यो यसलाई राखेर जान चाहिँ सकिन्छ भने तपाईँले पहिल्यै किनिसक्नु भयो भने पनि यो 400 भन्दा तल क्लोज नदिँदासम्म होल्ड गर्न सकिन्छ। 400 भन्दा माथि सस्टेन दिइराख्यो भने यसलाई पनि ब्रेकआउट गर्न सक्ने चान्सेस चाहिँ हाई भएर आएको छ।
यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ टार्गेट 1 यो, टार्गेट 2 यो है त। भने यो लोभन्दा तल जान्छ भने एक्जिट गरिदिने, 400 भन्दा तल गयो भने है त। अहिले एनजिपिएलमा के के भइरहेको छ एकचोटि होल्डिङ पनि हेरौँ है त। एनजिपिएल ल रिसेन्ट 1 मन्थको डाटा एकचोटि हेरौँ है। ल 17 नम्बरको ब्रोकरले 4,19,000 किता किनेको छ 400को प्राइसमा है। सो 400 भन्दा तल गयो भने चाहिँ एक्जिट गर्दा हुन्छ, 400 भन्दा तल गयो भने चाहिँ प्रफिट टेक गर्दा हुन्छ। 400 माथि सस्टेन दिन्छ भने चाहिँ टार्गेट 1 यो, टार्गेट 2 यो है। सो यसपालि यो ब्रेकआउट गर्ने चान्सेस चाहिँ हाई छ है, त्यही भएर पनि हाई चान्सेस छ भनेको कारण यो है। सो प्राइस चाहिँ अपरेटरको 17 नम्बरको ब्रोकरको 400को प्राइसमा छ भने अरूको 385, 406, 400 भनेपछि एभरेजमा 395 देखिरहेको छ है। सो यो लेभल चाहिँ सस्टेन दिन सक्छ, भोलि फ्रेस इन्ट्रीको लागि नि हेर्न सकिने जोनमा चाहिँ आएको रहेछ है। स्ट्रिक्टली स्टप लस राखेर ट्रेड गर्ने हो भने यो लोभन्दा तल स्टप लस राख्ने, टार्गेट 1 यो, टार्गेट 2 है। भने फेरि स्ट्रिक्ट स्टप लस है, योभन्दा तल गयो भने चाहिँ बेच्नै पर्यो, लसै बुक गर्नुपर्ने हुन्छ है त। Thank you भिडियोको लागि भन्नुभएको छ, ल welcome है डुवाल अफिसजी। ऊर्जा एन्ड जिएलएच भन्नुभएको छ है। ऊर्जामा के देखिन्छ त? ल यसले पनि राइट सेयर दिएर एडजस्ट भएको रहेछ है। सो अहिले के देखिन्छ त ऊर्जा भनेको रेसिस्ट्यान्ट जोनमा छ है, ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा छ। यदि यसलाई ब्रेकआउट दिने हो भने चाहिँ टार्गेट 323सम्म राख्न सकिन्छ। यसलाई ब्रेकआउट दिँदैन भने चाहिँ अलिकति होस गर्नुपर्छ है। सो आज भोल्युम चाहिँ राम्रै प्ले भएर रहेछ है। सो 1 मिलियन भोल्युम आएर रहेछ, कसले बाई गरेर रहेछ हेरौँ है त। ल 62ले 96,000 किताब उठाएर रहेछ, 35ले उठाएर रहेछ, 34ले उठाएर रहेछ भने 16ले बेचाएर रहेछ, 45ले बेचाएर रहेछ, 44 भनेपछि एकुमुलेसन राम्रो देख्यो है, पैसा उठेको चाहिँ राम्रो देख्यो भने अब यो ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा छ। यदि योलाई ब्रेकआउट दिने हो भने यो लेभलहरूलाई है, यो लेभलहरूलाई ब्रेकआउट दिने हो भने चाहिँ ब्रेकआउट दिएर बरु ब्रेकआउट दिएर सस्टेन दिन्छ भने चाहिँ टार्गेट चाहिँ यो लेभलसम्म राख्न सकिन्छ है त। 320, 330, 320, 323सम्म टार्गेट राख्न सकिन्छ इनकेस ब्रेकआउट दिएर सस्टेन दियो भने त। ल ऊर्जाको एकचोटि रिसेन्ट टाइम फ्रेमको डाटा हेरौँ है त। 1 मन्थमा कसले उठाएछ बढी? ल 1 मन्थमा 35 नम्बरसँग 1 लाख किता छ। ऊर्जाकै हेरेर आउने होइन हो। ल 3-6 मन्थकै डाटा एकचोटि हेरौँ है त। ल 6 मन्थमा 16 नम्बरको अपरेटर देखियो, 3,28,000 किता छ 258को प्राइसमा है, 258को प्राइसमा छ है त। ल 3 इयर्सको पनि एकचोटि हेर्दैौँ है त। ल 3 इयर्सको डाटा हेर्दा नि 16 नम्बरै देखियो, 4,36,000 किता छ 260को प्राइसमा भने ओभरअल टोटल होल्डिङ 27 लाख जति किता छ 257को प्राइसमा है त। भने अब यो राइट सेयर एप्रुभ भएको छ, मजाले राइट सेयर खाएको छ, प्राइस एडजस्ट भएको छ, उनीहरूको प्राइस चाहिँ अपरेटरको प्राइस चाहिँ अलिकति तलै लेभलमा हुनसक्छ है। यो प्राइस हेरेर चाहिँ ओहो नजिकै रहेछ भनेर चाहिँ किनि नहाल्नु है। भने उनीहरूको प्राइस अलिकति तल छ, उनीहरू प्रफिटमा छ भने यदि यो लेभललाई ब्रेकआउट दिन्छ भने, ब्रेकआउट दिन्छ र सस्टेन दिन्छ भने मात्र लिने, टार्गेट यसलाई राखेर है त। त्यसपछि जिएलएच भन्नुभएको थियो, जिएलएच स्लोली मुभ लिइरहेको छ है। सो स्लोली मुभ लिइरहेको छ, जिएलएचमा आत्तिनु पर्दैन, केही टेन्सन लिनु पर्दैन है। सो यसमा हामीले बारम्बार भनिरहेको छौँ, slow start in the race win थ्योरीमा गइरहेछ। सो स्लोली गइरहेछ, मजाले जान्छ है। सो यसमा राम्रो बेस फर्मेसन छ, यसको भिडियो मैले धेरैचोटि बनाइसकेँ है, धेरैचोटि भनिसकेँ जिएलएचमा। यसरी बेस फर्मेसन दिँदाखेरि अनब्यालेन्स भोल्युममा मजाको एकुमुलेट छ है। सो एकुमुलेसन राम्रो देखिन्छ भने यो लेभलमा बेस बनाउँदा यस्तो एकुमुलेसन थियो भने अहिले बेस कम्प्लिट हुन लागेको बेला यस्तो ब्लास्ट छ है। सो त्यो भनेको हाम्रो लागि पोजिटिभ कुरा हो है। यो लेभलमा ब्लास्ट भइरहेछ भने अब यो लेभललाई तोड्छ भने क्विक क्विक मुभहरू आउन सक्छ है। सो यसमा मजाले टार्गेटहरू अलिकति लङ टर्म, अलिकति स्लोली मजाले इन्भेस्टिङ टाइपले चाहिँ सोच्दा बेटर हुन्छ है त यसमा।
एकदमै इन्फर्मेटिभ छ, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है राईजी, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है रुबी कोजुजी। Thank you sir, always दामी छ भन्नुभएको छ। ल welcome है इन्द्रबहादुर खनेलजी। सिआइटी एकुमुलेट सुरु गरे हुन्छ भन्नुभएको छ। सिआइटी इन्भेस्टिङ नै स्टक हो है, सो ट्रेडिङ स्टक त होइन पक्कै पनि। सो अहिले कुन जोनमा छ त? ल यसलाई हामी एडजस्टेडमा हेरौँ है। सिआइटीमा के भइरहेछ पहिला हेरौँ है। ल सिआइटीमा चाहिँ के देखिन्छ त, यो सपोर्ट जोनलाई नि भत्काएको देखियो है। सो यो सपोर्ट जोनलाई भत्काएको देखियो भने अहिले यो लेभलको बेस फर्मेसन दिँदा है, यो लेभलको एउटा बेस फर्मेसन दिएको ठाउँ यदि यो लेभलतिर आउँछ भने चाहिँ स्लोली एकुमुलेट गर्न सकिन्छ है। अहिले एकुमुलेसन चाहिँ अहिले हतारले चाहिँ नगर्दा बेटर है, किन भन्दा स्लो फल भइरहेछ। यो लेभलतिर आउँदाखेरि लगभग लगभग 1762तिर आउँदाखेरि यो लेभलको बेस जुन यो बेस फर्मेसन गरेर र्याली लियो अपरेटरले बेस बनाएको ठाउँ यो लेभलमा आउँछ भने चाहिँ स्लोली एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ है त। ल इन्भेस्टिङ स्टक हो, 3 इयर्सकै डाटा हेर्दैौँ है त। सिआइटीको कति छ त टोटल ओभरअल होल्डिङ? ल 58सँग 5,21,000 किता छ 2200 है। सो 2200 छ भनेर मक्ख चाहिँ नपर्नु होला, किन भन्दा 3 वर्षको हेरेको छु, 3 वर्षमा बोनस दिएको छ है। सो बोनस कति दिएको छ त? बोनस मात्र गनिरहेको छु, क्यास नगर्ने है। 7%, 14%, 25%, 25, 14, ल 40-50% दिएको छ है। सो त्यो सबै अब यो 40% कति हुन्छ त्यो सबै क्यालकुलेट गरेर योसँग त्यति पर्सेन्ट इन्टु गरेर अनि त्यति जुन पर्सेन्टमा आएको त्यो पैसालाई योसँग माइनस गर्दा उनीहरूको रियल व्याक निस्किन्छ है। सो इन्भेस्टरहरूलाई चाहिँ फाइदै छ है यो स्टकमा 58लाई राम्रै फाइदा छ है, किन भन्दा बोनस मजाको खाएको छ, बोनस खाएपछि प्राइस एडजस्ट हुन्छ भने यहाँ प्राइस एडजस्ट भएर चाहिँ देखाउँदैन है। सो आफैले क्यालकुलेट गर्नुपर्छ। ल यो जोन, यो लेभल भनेको चाहिँ एउटा ब्युटिफुल जोन चाहिँ हो है। यो लेभलतिर आउँदाखेरि चाहिँ you can accumulate है त। ल त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ है। इन्फर्मेटिभ छ, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है नेहा केसीजी। युट्युबमा आउन चाहनेहरूलाई के भन्नुहुन्छ भन्नुभएको छ। युट्युबमा आउन चाहनेहरूलाई अब युट्युबमा आउनुहोस् भन्छु, के भन्नु र है। अब तपाईँले प्रश्न गरेको प्रश्न मैले राम्रोसित बुझेन है। Thank you for love reaction है दिवगी पराजुली। अनि thank you for your effort and analysis भन्नुभएको छ, welcome है नवीन राई चाहिँ। नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है साजन अग्रवालजी। एलइसी र एमएचएनएल भन्नुभएको रहेछ है। एलइसी, ल एलइसीमा टोटलै साइडवेज बसिरहेको छ है। सो कस्तो भन्ने भन्दा यसलाई यसरी बेस फर्मेसन दियो, र्याली लियो। अब यो बेस फर्मेसनमा डिस्ट्रिब्युसन भइरहेको कि एकुमुलेसन भइरहेको त्यो हेर्नु पऱ्यो है। सो रिसेन्ट 3 मन्थको डाटा पहिला एकचोटि हेरौँ है। ट्रेडेड स्टकमा जाउँ। एलइसी, ल 3 मन्थको डाटा पहिला एकचोटि हेरौँ है त। ल 3 मन्थको डाटा हेर्ने 42ले 5,31,000 किता किनेको थियो 216मा भने 4,46,000 किता बेचिसकेको छ 223मा है। फाइदामा बेचिरहेको छ। लाख कितामा थोरै प्राइसमा पनि धेरै फाइदा हुन्छ है। सो 16 नम्बरकोले पनि जति किने हो त्यति बेचिसकेको छ भने 57ले पनि किने, 57ले कति किने रहेछ, 4 लाख किता किने रहेछ, 3,12,000 किता बेचेको रहेछ भनेपछि यससँग चाहिँ अलिकति किता रहेछ है। सो यसले चाहिँ अलिकति राम्रो एकुमुलेट गरेको छ भने 48ले किने रहेछ, यहाँ बेचेको छ त, बेचिया पनि छ है। 48ले कति किनेको थियो, 3,67,000 भनेपछि ल यसले पनि 1 लाख जति किने रहेछ। 45ले के गरेको रहेछ, 3,71,000 किता किनेको थियो, 3,09,000 भनेपछि ल यसले नि 70 60 70 हजार एकुमुलेट गराएको छ है। ल ठिकै छ, एकुमुलेसन अलिअलि चाहिँ देखियो है। भने अब होल्डिङ एकचोटि हेरौँ है त। ब्रोकरको स्टक होल्डिङ हेरौँ है। नेट के भएछ? ल स्टक होल्डिङमा जाउँ, एलइसी रिसेन्ट 6 मन्थको डाटा एकचोटि हेरौँ पहिला। ल 6 मन्थको डाटा हेर्दाखेरि ग्रुप ट्रेडिङ छ 1,33,000, 1 लाख, ओभरअल टोटल होल्डिङ 218को प्राइसमा छ, 15 लाख यता उठेको छ है त। 218को प्राइसमा भनेपछि 221 छ, ठिकै छ है, प्राइस ठिकै छ भनेपछि। ल 3 इयर्सको डाटा पनि एकचोटि हेरौँ है त। ल 3 इयर्सको डाटा हेर्दा 10 नम्बरको चाहिँ मेजर अपरेटर रहेछ, जससँग चाहिँ 4,07,000 किता छ, 254को प्राइसमा छ है। भने ओभरअल टोटल होल्डिङ 31 लाख किता छ 224को प्राइसमा। भनेपछि प्राइस ठिकै देख्यो भने अब यसमा राइट सेयरहरू दिएको छ कि छैन एकचोटि हेरौँ है। लोडै भएन क्या। राइट सेयरहरू दिएको छ कि छैन एकचोटि हेर्नुपर्ने हुन्छ है। सो ल त्यो ल ठिकै छ, अहिले देखाएन, यहाँनिर हेर्नु यो लेभलमा ड्रप आएको छ डिभिडेन्ड। ल ठिकै छ है, अहिलेलाई ठिकै छ। अब यो लेभलमा साइडवेज छ है। सो यहाँनिर जे देखिरहेको छ त्यो कुरा गर्छु है त। यो लेभलमा साइडवेज भएर बसेको छ। यो लेभल भनेको मेजर रेसिस्टेन्ट हो यसको, यो लेभलमा साइडवेज भएर बसेको छ है। सो यो लेभलमा मजाले साइडवेज बनेर बसेको छ भने यदि यो लोलाई ब्रेकडाउन दिन्छ भने डाइरेक्ट फल डाउन यो लेभलसम्म आउँछ। यदि यो हाईलाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा राम्रो मुभ आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। सो अघि हामीले डाटा हेरेको अनुसारमा चाहिँ थोरै एकुमुलेसन चाहिँ भइरहेको देखिरहेको छ है। सो एकुमुलेसन भइरहेको देखाएको छ भने अहिले हामीले रिसेन्ट टाइममा के गर्न सकिन्छ त? ल भोलिको दिनमा योभन्दा माथि क्लोज गर्छ भने चाहिँ यो लेभलसम्म चाहिँ जान सक्छ यसको अहिले फर्स्ट टार्गेट यो। यदि योलाई ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल एउटा कन्फर्मेसन पाइन्छ हामीले। फर्स्ट टार्गेट यसलाई यहाँ राख्न सक्यो, त्यसपछि डाइरेक्टै जम्प यो लेभलसम्म हुन्छ है, 320सम्म यो लेभलसम्म टार्गेट चाहिँ जान सकिन्छ है त। भने अहिले फ्रेस इन्ट्रीको लागि यताउता हेरिरहनु भएको हो भने चाहिँ कि यो कन्फर्मेसन कुर्ने हो भने चाहिँ यो लेभलको ब्रेकआउट भएपछि भने होइन म रिस्क लिन्छु भन्नेहरूलाई चाहिँ एटलिस्ट पनि भोलि यो लेभललाई ब्रेकआउट दिएर सस्टेन दियोस् है। सस्टेन दिएर यो क्यान्डलको है, यो क्यान्डलको लोलाई स्टप लस, यो लोभन्दा तल स्टप लस राखेर टार्गेट 1 यो, टार्गेट 2 यो, त्यसपछि टार्गेट 3 यो है त। अनि हरेक टार्गेटमा सप्लाई आउँछ भने प्रफिट बुक गरिदिने। अनि एमएचएनएल भन्नुभएको चाहिँ ल एमएचएनएलमा के देखिन्छ त? Mountain hydro. ल यसमा नि उस्तै उस्तै देखेँ है, यसमा नि के देखिरहेको छ त? ल यो लेभलमा एउटा साइडवेज भएर बसेको छ है। सो अहिले के देखिन्छ त? यो लेभलतिर तलतिर आउँछ भने यो लोभन्दा तल कति त 238 भन्दा तल स्टप लस राखेर फर्स्ट टार्गेट हाम्रो 281, सेकेन्ड टार्गेट 304सम्म राख्न सकिन्छ भने अब यसमा एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ त्यो पहिला हेरौँ है। एमएनएचएल ल 3 इयर्सको डाटा एकचोटि हेरौँ है त।
1,39,000 किता 17 नम्बरसँग छ 284को प्राइसमा भनेपछि यसमा डिस्ट्रिब्युसन पनि भइसकेको छ क्या। 3 मन्थको डाटा पहिला हेरौँ है त। एमएचएनएल को 3 मन्थको डाटा हेर्दा के देखिन्छ? ल, 34ले 82,000 किता किनेको रहेछ, 47ले 84,000 किता बेचेको रहेछ है। 32ले चाहिँ किनेको जति बेची पनि सकेको रहेछ भने 42ले पनि किनेको रहेछ 63,000 किता, भने 42ले 43,000 किता बेच्या देखियो। 57ले 52,000 किता किनेको रहेछ, 48,000 किता बेचिसकेको रहेछ। ल, ठिकै देखिन्छ क्या। यो लेभलतिर आएर सस्टेन दिन्छ भने यो यदि यही स्टक मन पऱ्यो भने यो लोभन्दा तल स्टप लस राखेर टार्गेट 1 यो, टार्गेट 2 यो भने यो स्टकभन्दा चाहिँ अरूतिर हेर्दा बढी बेटर हुन्छ है त। ल, पर्फेक्ट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है सृष्टि श्रेष्ठजी। Thank you for love reaction Sushita Prajapatiji, love your analysis भन्नुभएको छ। ल, thank you so much for good comment है सुमन लामाजी, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है अनिस गुरुङजी। ल, हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ल, भोलि भेटौँला नेक्स्ट भिडियोमा। Happy trading everyone.